संसदीय गतिरोध अन्त्य भएसँगै व्यवस्थापिका संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु। स्थानीय तह निर्वाचनमा धाँधली भए नभएबारे छानबिन गर्न 5 सदस्यीय संसदीय समिति गठन। राजपा सहभागी हुने निश्चित भए दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्न सकिने नेपाली कंग्रेसको प्रस्ताव। निर्वाचन सार्न बहानाबाजी भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। गोमा एयरको कार्गो विमान सोलुखुम्बुको लुक्लामा दुर्घटना हुँदा चालकको मृत्यु, सहचालक र परिचालिकाको अवस्था गम्भीर। अफ्रिकाको गरिबी न्यूनीकरण र युरोपको आप्रवासी समस्या समाधानका लागि G7 का शक्ति राष्ट्र प्रतिबद्ध, आतंकवाद विरुद्ध समेत एकजुट हुने। र पुलिस र आर्मी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। ललित स्मृति अन्डर 18 च्याम्पियनसिपमा डिफेन्डिङ च्याम्पियन आर्मीको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी एमाले संसदीय गतिरोध अन्त्यका लागि सहमत भएसँगै व्यवस्थापिका संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु भएको छ। सरकारले गत बिहिबार नयाँ आर्थिक वर्षको प्राथमिकता र सिद्धान्तलाई समेटेर नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरे पनि एमालेको अवरोधका कारण छलफल हुन सकेको थिएन। आजको बैठकमा दलगत रूपमा 16 जनाले धारणा राखेका छन्। छलफलमा भाग लिँदै सत्तारूढ दलका सांसदले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले निर्वाचन आचार संहिता प्रभावित नहुने दावी गरे। यद्यपि प्रतिपक्षी दलका सांसदले भने पूर्ववत सरकारले ल्याएको नीति तथा कार्यक्रमको निरन्तरता भएको र त्यसमा पनि केही विषय हटाएको टिप्पणी गरेका छन्। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले काम चलाउ सरकारको काम चलाउ नीति तथा कार्यक्रममाथि छलफल गर्नुको औचित्य नभएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले तत्काल राजीनामा नदिन गरेको आग्रह स्वीकार गरेकाले नीति तथा कार्यक्रम र बजेट काम चलाउ भएको उहाँको तर्क थियो। कंग्रेसका रामहरि खतिवड़ाले बजेट ल्याएको केही दिनपछि स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुने भएकाले प्रतिपक्षी दलको माग बमोजिम नै सरकारले नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले दलीय सहमतिलाई प्राथमिकता दिन सरकारले पुरानै कार्यक्रम समेटेर नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभयो। माओवादी केन्द्रका रामनारायण बिडारीले आगामी वर्षका लागि सरकारले पूर्ण आकारको बजेट ल्याउने तयारी गरे पनि प्रतिपक्षी दलले अवरोध गरेको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफल भोलि पनि जारी रहनेछ। जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाका कारण जारी छलफल भोलि नै सक्ने तयारी सरकारको छ। छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि नै जवाफ दिनुहुने संसद सचिवालयले जनाएको छ।
गत वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनका क्रममा धाँधली भए नभएबारे छानबिन गर्न संसदले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। आज बसेको संसदको दोस्रो बैठकले 3 महिनाको समय सीमा तोक्दै संसदीय छानबिन समिति गठन गरेको हो। निर्वाचनका क्रममा सत्तारूढ दलले राज्यकोषको दुरुपयोग गरेको भन्दै एमाले छानबिन समिति माग गर्दै संसद बैठक गत मंगलबारबाट अवरुद्ध पारेको थियो। संसदले गठन गरेको समितिमा अर्जुन प्रसाद जोशी, राजेन्द्र पाण्डे, रामनारायण बिडारी, राजेश प्रसाद लामा र सुबोध प्याकुरेल सदस्य हुनुहुन्छ। समितिले निर्वाचनका क्रममा धाँधली भए नभएको, राज्यकोषको दुरुपयोग भए नभएको लगायत विषयमा अध्ययन गरी 3 महिनाभित्र संसदमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुपर्नेछ।
राष्ट्रिय जनता पार्टी नेपाल दोस्रो चरणको निर्वाचनमा सहभागी हुने निश्चित भए जेठ 31 गतेका लागि तय दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति केही दिनपछि सार्न सकिने विकल्प नेपाली कंग्रेसले अघि सारेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा राजपाका शीर्ष नेतासँग छलफल गर्दै कंग्रेसले आन्दोलनको कार्यक्रम फिर्ता लिएर निर्वाचनमा सहभागी हुन आग्रह गरेको हो। संविधान संशोधन पारित गर्न सरकारसँग 2/3 नभएको बताउँदै कंग्रेसले ऐन संशोधन गरेर भए पनि दल दर्ता लगायतका माग सम्बोधन गर्न आफूहरू तयार रहेको बताएको थियो। बैठकपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजपालाई निर्वाचनमा सहभागी गराउने विषयमा छलफल अघि बढेको बताउनुभयो।
यदि 2-4 दिन 5 दिन सारेर पनि तपाईहरुले चुनावमा भाग लिनुहुन्छ भने त्यो पनि हामी कोसिस गर्छौँ। एमाले अहिले सहमति देखाएको छैन, तर तपाईहरु चुनावमा भाग लिनुहुन्छ। तपाईहरु चुनाव भाग लिनको लागि हामीले ऐन संशोधन गर्न सक्छौँ। संविधान संशोधनको कुराहरू अहिले 2/3 बहुमत हामीसँग नभएको हुनाले सरकारले 2/3 पुर्याउन कोसिस गरेकै हो र यो तपाईहरुको हस्ताक्षर, राजनीतिक दलको दर्ता र मनोनयन गर्ने सन्दर्भमा जो हस्ताक्षर छ त्यसको बारेमा हामी ऐन नै संशोधन गरेर पनि गराउन सक्छौँ। त्यो भयो भनेदेखि तपाईहरु चुनावमा भाग लिनुहोस्, आउनुहोस्, अरू पछि मिलेर गरौँला भनेर हामी प्रस्ताव राख्यौँ।
बैठकमा राजपाका नेताहरूले संविधान संशोधन पारित लगायतका आफ्ना माग सम्बोधन नभएसम्म निर्वाचनमा सहभागी हुन नसक्ने अडान राखेका थिए। सत्ता पक्षबाट आश्वासन मात्र पाएको उल्लेख गर्दै राजपा नेताहरूले निर्वाचनमा जाने वातावरण बनाइदिन कंग्रेसका शीर्ष नेताको ध्यानकर्षण गराएका थिए। राजपा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले निर्वाचनमा जान आफूहरू तयार भए पनि त्यसको वातावरण बनाउन सत्तापक्षीय दललाई आग्रह गरिएको बताउनुभयो।
अब त्यो चुनावमा जानलाई वातावरण बनाउनु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो, गाउँपालिका नगरपालिकाको संख्या के अरे जनसङ्ख्याको आधारमा बढाउनु पर्यो, मुद्दा मामला फिर्ता गर्नु पर्यो, पार्टी साथी दर्ता हुनु पर्यो, लगायतका कामहरू गर्यो भने चुनावमा जाने चाहिँ वातावरण बनिहाल्छ। चुनाव हामी सबै गइहाल्छौँ भनेर भने हौँ। जहाँ जहाँ जे जे सुधार गर्नुपर्छ गर्नु पर्यो, गरेर सङ्ख्या बढाउनु पर्यो। चुनावमा गइन्न, चुनाव पनि चुनावमा गइन्न, चुनाव हुन पनि दिइन्न के।
कंग्रेसले दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा पछिल्लो समय मधेस केन्द्रीय दलसँग छलफल तीव्र बनाएको छ। सरकारको नेतृत्व गर्ने तयारीमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले राजपा नेपाललाई निर्वाचनमा सहभागी गराउने विषयमा आन्तरिक गृह कार्य तीव्र बनाउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको दोस्रो चरणको चुनाव सार्न बहानाबाजी भइरहेको दावी गर्नुभएको छ। कास्कीको पोखरामा आज आयोजित विजय सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनाव सार्ने बहाना खोज्नुको साटो राष्ट्रिय सहमति खोज्न जरुरी रहेको बताउनुभयो।
सहमतिको सरकार बनाएर निर्वाचनहरू गरौँ, संक्रमणकाल टुङ्ग्याउँ, अरू कामहरू अगाडि बढाउँ। म राजपालाई भन्न चाहन्छु,
लोकतन्त्र संस्थागत गर्नका लागि स्थानीय तह, प्रदेश र संसदको चुनाव आवश्यक रहेको भन्दै ओलीले राजपालाई मनाउने नाउँमा चुनाव सारिए देश र जनताप्रति अन्तर्घात हुने उल्लेख गर्नुभएको छ।
कुराकानीबाट सहमतिबाट अगाडि जान सकिन्छ र उहाँहरूलाई पनि, उहाँहरूका मागहरूलाई पनि निर्वाचनपछि जति कुराहरू छन्, 31 गते त आइहाल्यो नि। अब जेठ 31 गतेको चुनावपछि विभिन्न विषयमा जे जे विषयमा कुरा गर्नुपर्छ गरौँ, तर निर्वाचनका लागि शर्त बनाउने कुरा उपयुक्त हुँदैन। लोकतन्त्र स्थापना, लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, संविधानको कार्यान्वयन गर्ने कुरा र समाजलाई अगाडि बढाउने कुरामा बाधा व्यवधान गर्ने होइन। त्यसमा सहभागी भएर, त्यसमा समाहित भएर त्यस प्रक्रियाबाट समस्याको समाधान खोज्नु पर्दछ। निर्वाचनलाई बिथोल्ने खालका कुराहरू नगरौँ, निर्वाचनलाई सम्पन्न गरौँ, अगाडि देशलाई बढाउँ, यही सबैको हितमा हुन्छ।
पोखरामा विजय सभालाई सम्बोधन गर्न जानुअघि काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले मुस्लिम समुदायको रमजान पर्वको बहानामा दोस्रो चरणको चुनाव सार्ने प्रयासहरू हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुन आग्रह समेत गर्नुभएको थियो।
त्रास छ यहाँ निर्वाचन पछाडि धकेल्ने प्रयासहरू छन्, तर हामी भन्न चाहन्छौँ निर्वाचन पछाडि धकेल्ने नगराउने प्रकारका कुनै पनि षड्यन्त्र अब स्वीकार्य हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, एउटा कुरा हुन सक्छ, फेरि हामीले यो कार्यक्रम गरिराखेका छौँ, यहाँ भनिराखेका छौँ, अब त्यसो भए रमजानको न्यु पारेर निर्वाचन पर सार्ने, निर्वाचन नगराउने त्यो षड्यन्त्र हुन सक्छ। त्यो षड्यन्त्र हामीलाई मन्जुर हुँदैन। हामीले यति समय प्रयास गर्यौँ, अब निर्वाचन सार्ने कुरो नगराउने षड्यन्त्र हो त्यो। त्यसकारण हामीले निर्वाचन गराउनुपर्छ र यो विभिन्न गैर जिम्मेवार तरिका अपनाउने, संकीर्ण स्वार्थका लागि काम गर्ने, नेपाली जनताप्रति वास्ता नगर्ने, अरू कसैका आदेश तामेल गर्ने यस प्रकारका प्रवृत्तिहरूलाई यसपल्ट निर्वाचनबाट, आगामी निर्वाचनबाट हामीले अझ सशक्त ढङ्गले जवाफ दिन जरुरी छ।
अध्यक्ष ओलीले सरकारले मुस्लिम समुदायको रमजान पर्वको बेला निर्वाचन पारेर गैर जिम्मेवारपूर्ण व्यवहार गरेको आरोप समेत लगाउनु भएको छ।
गोमाएरको कार्गो विमान सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा चालक पारस कुमार राईको निधन भएको छ। काठमाडौँबाट सामान बोकेर लुक्ला पुगेको 9NAKA call sign भएको विमान अवतरण गर्ने क्रममा दिउँसो 2:05 रुखमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा गम्भीर घाइते राईको लुक्ला अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सहचालक सुजन मानन्धर र परिचारिका प्रज्ञा मानन्धरको अवस्था समेत गम्भीर छ। उद्धार लगतै मानन्धरलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइए पनि खराब मौसमका कारण छेप्लुङ भन्ने स्थानमा अवतरण गरिएको छ। परिचारिका मानन्धरले पुनः लुक्ला लैजाने तयारी भएको लुक्लाका प्रहरी नायब निरीक्षक यादव कुमार खड्काले जानकारी दिनुभयो। मानन्धरले उद्धार गरिएको झण्डै 1.5 घण्टा पछि मात्र जहाजबाट निकालिएका सहचालक मानन्धरको अचेत अवस्थामा लुक्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख माधव बुढाथोकीले जानकारी दिनुभयो। ककपिटमा च्यापिएका दुवै पाइलटको उद्धार ढिला गरी सम्भव भएको थियो।
विमान भाँचिएर दुई टुक्रा भएको छ। अवतरणका क्रममा धावन मार्ग नपुगिकनै डिलमा रहेको सल्लाहको रुखमा ठोकिएर धावन मार्गको तारजाली नजिकैबाट 10 मिटर जति तल खसेको थियो। लुक्लाको मौसम प्रतिकूल भएकाले अन्य किसिमको उद्धारका काम हुन सकेको छैन। खराब मौसमले गर्दा सबै उडानहरू ठप्प भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुककै राजधानी काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्यको जित सुनिश्चित भएको छ। करिब 4000 मतगणना हुन बाँकी रहँदा शाक्यले निकटतम कंग्रेसका राजु राज जोशी भन्दा 18,000 भन्दा बढी मतसहित अग्रता कायम राख्नु भएको छ। भोलि बिहानसम्ममा अन्तिम नतिजा सार्वजनिक गर्ने निर्वाचन अधिकृतको कार्यालय स्रोतले जनाएको छ। जित सुनिश्चित भएसँगै काठमाडौँका विभिन्न स्थानबाट एमाले विजयी जुलुस निकाल्ने तयारी गरेको छ। अन्तिम चरणमा पुगेको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका शाक्यले 62,124 मतसहित अग्रता कायम गर्नुभएको छ भने कंग्रेसका जोशीले 43,910 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा भने कंग्रेसका उम्मेद्वार हरिप्रभा खड्की श्रेष्ठको जित निश्चित भएको छ। श्रेष्ठले आफ्ना निकटतम राप्रपाका राजाराम श्रेष्ठ भन्दा 22,858 मतको अग्रता लिनु भएको छ। अन्तिम चरणको मतगणना जारी रहँदा कंग्रेसकी श्रेष्ठले 56,396 मत र राप्रपाका श्रेष्ठले 33,538 मत प्राप्त गर्नुभएको छ। भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार एमालेका उम्मेद्वार देवी गेवालीले अग्रता कायमै राख्नु भएको छ। पछिल्लो मत परिणाम अनुसार गेवालीले 38,185 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रकी रेणु दाहालले 36,722 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 40,526 मत सहित अग्रता कायम राख्नु भएको छ भने एमालेकी दिव्या आचार्यले 34,864 मत प्राप्त गर्नुभएको छ।
भक्तपुरको चागुनारा नगरपालिकाको प्रमुखमा एमालेको उम्मेद्वार सोम मिश्रले अग्रता लिनु भएको छ। पछिल्लो मत परिणाम अनुसार मिश्र 3955 मतका साथ अग्रस्थानमा रहँदा कंग्रेसका राजाराम खड्का 3893 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा भने कंग्रेसको उम्मेद्वार सरू बानिया 4354 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। एमालेका बिना बास्तोला 4105 मतका साथ रहनु भएको छ। 9वटा वडा रहेको चागुनारा नगरपालिकामा 4वटा वडामा मतगणना हुन बाँकी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सीमान्तकृत वर्गको मानवाधिकार सम्वर्धन र संरक्षणमा राष्ट्रिय मानवाधिकार आयोगले थप योगदान पुर्याउनेमा विश्वस्त रहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 17औं वार्षिक उत्सवका अवसरमा ललितपुरको पुलचोक स्थित आयोग परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नागरिक तथा राजनैतिक अधिकारसँगै सीमान्तकृत वर्गका मानवाधिकार सम्वर्धन र संरक्षणमा आयोगले थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
वर्षौंदेखि उत्पीडित, शोषण र चरम विभेद भोग्दै आइरहेका सीमान्तकृत महिला, दलित, आदिवासी, जनजाति, मधेसी लगायतका वर्गलाई शक्ति, सत्ता र स्रोतका केन्द्रमा ल्याई देशको स्वामित्व र अपनत्व कायम गरी राष्ट्रिय एकतालाई थप बलियो बनाउने अभियानमा हामी सबै लाग्नुपर्ने भएको छ। मानवाधिकार सबैको लागि हो।
प्रधानमन्त्री दाहालले मुलुकमा कायम मानवाधिकारको अवस्था बलियो बनाउनका लागि लोकतन्त्र, मानवाधिकार र कानूनी शासनको पक्षमा सामूहिक रूपमा काम गर्न सबैलाई आह्वान समेत गर्नुभएको छ।
निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सुरक्षाकर्मी बाहेक करिब 1 लाख कर्मचारी परिचालन गर्ने भएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले दोस्रो चरणको निर्वाचनको सबै प्रकारको तयारी पूरा भएको जानकारी दिँदै सुरक्षाकर्मी बाहेक 95,931 कर्मचारी परिचालन गरिने बताउनु भएको छ। 461 स्थानीय तहमा हुने दोस्रो चरणको निर्वाचनमा 6,718वटा मतदान स्थल र 11,931 मतदान केन्द्रमा सो संख्यामा कर्मचारी खटाइने तयारी आयोगले गरेको हो। चारवटा प्रदेशका 43 जिल्लामा जेठ 6 गते नै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भई सञ्चालनमा आइसकेको छ। आयोगका प्रवक्ता शर्माले केन्द्रबाट मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचन बन्दोबस्तीका सबै सामान सम्बन्धित जिल्लामा पुर्याइसकिएको जानकारी दिनुभएको छ।
उम्मेदवारी चयनप्रति असन्तुष्टि पक्षले एमाले धरान उपमहानगरपालिकाको विशेष इलाका कमिटिको कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले तालाबन्दी गरी धरना समेत दिएका छन्। असन्तुष्ट पक्षले धरना दिए पनि प्रतिबद्धता पत्र भने जारी गरिएको छ। असन्तुष्ट पक्ष मध्ये क्षेत्रीय सचिवालय सदस्य हर्क चुम्बे र जिल्ला सदस्य भुवन मोक्तानले आफूहरूको योगदान पार्टीले अवमूल्यन गरेको आरोप लगाएका छन्। यसैबीच टिकट वितरणमा ढिलासुस्ती गरेको भन्दै नेपाली कंग्रेसको असन्तुष्ट पक्षले डोटी स्थित पार्टी कार्यालयमा आज तालाबन्दी गरेको छ। 4 दिनदेखि टिकट वितरणका लागि गृह गरिरहेको जिल्ला नेतृत्वले भने तालाबन्दीपछि छलफल गर्न सकेको छैन। असन्तुष्ट पक्षसँग वार्ताको पहल भइरहेको जिल्ला नेता योगेन्द्र शाहीले बताउनु भएको छ। पार्टीबाट टिकट नपाउने सम्भावना देखेपछि विरोधमा उत्रिएको जिल्ला कार्य समितिका पदाधिकारीको आरोप रहेको छ। यसैबीच आगामी जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मुख्य दलहरूले उम्मेदवारी छान्ने क्रम तीव्र बनाएका छन्। निर्वाचन हुने 1, 2, 5 र 7 नम्बर प्रदेशका 12 उपमहानगर तथा 156 नगरपालिका मध्ये अधिकांशमा मुख्य दलहरूले उम्मेदवारी टुङ्गो लगाएको बताएका हुन्।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले भोलिसम्मका लागि अनसन स्थगित गर्नुभएको छ। आजदेखि अनसन बस्ने भन्दै दाङ पुगेका डाक्टर केसी स्वास्थ्य मन्त्री गगन थापाले भोलिसम्म मागहरू सम्बोधन हुने आश्वासन दिएपछि स्थगित गर्नुभएको हो। माग सम्बोधन नभए घोरास्थित सिरोडी सत्य साई मन्दिरको प्राङ्गणमा अनसन बस्ने तयारी गरेको डाक्टर केसीले जानकारी दिनुभयो। यसअघि 10 पटक अनसन बसेका केसी राजधानी बाहिर पहिलो पटक अनसन बस्न दाङ पुग्नु भएको हो। सरकारले प्रत्येक प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने र त्यसको सुरुवात दाङबाट गर्ने निर्णय गरेको थियो। दाङमा मेडिकल कलेजको शिलान्यास गरी निर्माणको काम नथाल्दासम्म अनसन जारी रहने केसीको भनाइ छ।
साझा पार्टीको प्रवक्तामा प्राध्यापक डाक्टर सूर्यराज आचार्य नियुक्त हुनुभएको छ। पार्टीप्रति बढेको चासोलाई व्यवस्थित रूपमा सम्बोधन गर्न पार्टी केन्द्रीय संयोजक समितिका सदस्य आचार्यलाई प्रवक्ता तोकिएको सो पार्टीद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। चितवन भरतपुर महानगरपालिकाका स्थायी निवासी आचार्य सार्वजनिक नीति तथा पूर्वाधार विज्ञका रूपमा परिचित हुनुहुन्छ। आचार्यका दर्जनौं शोधपत्र प्रकाशित भई अन्तर्राष्ट्रिय प्राज्ञिक सम्मेलनमा समेत पुरस्कृत भएको साझा पार्टीका संयोजक रविन्द्र मिश्रद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसंग। सरकारले बिक्रीको अनुमति नदिँदा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड पर्साले 2 वर्षअघि भारतबाट खरिद गरेको जस्ता वीरगञ्जस्थित खाद्य संस्थान परिसरमा थन्किएको छ। कर्पोरेसन केन्द्रीय कार्यालयले 2072 वैशाख 12 गतेको भूकम्पपछि भारतको कलकत्ताबाट 25 करोड़ रूपैयाँ बराबरको 50,000 बण्डल जस्ता खरिद गरेको थियो। भूकम्पपछि सरकारकै आग्रहमा खरिद गरिएको जस्ता बिक्री गर्ने अनुमति नपाउँदा 2 वर्षदेखि वीरगञ्जस्थित खाद्य संस्थान परिसरमा थन्किएको हो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
निजामती कर्मचारीले 500 मेगावाट क्षमताको जलविद्युत आयोजना अगाडि बढाउने प्रस्ताव गरेका छन्। नेपाल निजामती कर्मचारी संघले आर्थिक समृद्धिका लागि जलविद्युत नै उपयुक्त माध्यम भएकाले न्यूनतम 500 मेगावाट क्षमताको आयोजना अगाडि बढाउन र नीतिगत व्यवस्था गर्न सरकारसँग माग गरेको हो। निजामती सेवामा कार्यरत सबै निजामती कर्मचारी र पेन्सन होल्डरले 2 महिनाको पारिश्रमिक स्वैच्छिक रूपमा पुँजीका रूपमा उठाउने 30% पुँजी निजामती कर्मचारीका लागि साधारण सेयर निष्कासन गर्ने जिम्मा गर्ने र बाँकी रहने अन्य रकम विभिन्न वित्तीय संस्थासँग ऋण समेत लिन सकिने संघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका शक्ति राष्ट्रको समूह G7ले अफ्रिकी देशको गरिबी न्यूनीकरण र युरोपको आप्रवासी समस्या समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। इटालीको स्वायत्त क्षेत्र सिसिलीको टारोमिनामा जारी सम्मेलनमा G7मा आबद्ध प्रमुख नेताले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। आर्थिक स्तर कमजोर भएका अफ्रिकी मुलुकलाई G7मा आबद्ध राष्ट्रले सहयोग गर्नुपर्ने समेत उनीहरूको भनाइ छ। अफ्रिकी 5 मुलुक समेत सहभागी भएको छलफलमा शक्ति राष्ट्रका नेताले यस्तो प्रतिबद्धता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। साथै इटलीको नेतृत्वमा आप्रवासीका समस्या समाधानबारे समेत अनुगमन गर्ने बारे उनीहरू सहमत भएका छन्। यस्तै शक्ति राष्ट्रले विश्वमा बढ्दै गइरहेको आतंक विरुद्ध लड्न ऐक्यबद्धता व्यक्त गरेका छन्।
अब खेल प्रसंग। विभागीय टिम आर्मी र पुलिस काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा आर्मीले सुदूरपश्चिमाञ्चललाई 8 विकेटले पराजित गरेसँगै समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लागेको हो। आर्मी र पुलिसले 2 खेलबाट समान 4 अङ्क जोड्न सफल भएका छन्। 3 खेलबाट मात्र 1 अङ्क बटुलिएका सुदूरपश्चिम र पूर्वाञ्चल समूह चरणबाटै बाहिरिएका छन्। सुदूरपश्चिमले प्रस्तुत गरेको 51 रनको सामान्य लक्ष्य आर्मीले 6.3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। विनोद भण्डारीले not out 21 run बनाएको इनिङ्समा नरेश बुढाएर 6 रनमा अभिजित रहेका थिए। यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम 22औं ओभरमा 50 रन बनाउँदै अल आउट भएको थियो। सुदूरपश्चिमको इनिङ्स धराशायी बनाउने क्रममा जितेन्द्र मुखियाले 6 तथा सागर पुनले 3 विकेट लिएका थिए।
डिफेन्डिङ च्याम्पियन आर्मीले ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियन्स प्रतियोगितामा विजय सुरुवात गरेको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले सुदूरपश्चिमाञ्चललाई 2-0 गोल अन्तरले पराजित गर्यो। समूह बी अन्तर्गतको खेलमा आर्मीलाई जिताउन विश्व उदास र दोर्जे तामाङले समान 1-1 गोल गरे। आजबाट सुरु प्रतियोगिताको उद्घाटन खेलमा रम्पम झापा 11 र च्यासल युथ क्लबले 1-1 को गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। झापाका दृष्टान्त राईले 31औं मिनेटमा दिलाएको अग्रतालाई इन्जुरी समयको अन्तिम मिनेटमा मिङमा तेन्जिङले बराबरी गरेका थिए। समूह एमा रहेका दुवै टोलीले समान 1-1 अङ्क जोड्न सफल भएका छन्। प्रतियोगिता अन्तर्गत भोलि लुम्बिनी र न्युरो टिम एनआरटी तथा संकटा र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ।
शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुने राष्ट्रिय महिला भलिबल प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीले सहकार्य गर्ने भएको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्का र बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीका कन्ट्री डिरेक्टर मनोज मिश्रले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार प्रतियोगिताको नाम केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको नामबाट सञ्चालन हुनेछ। मुख्य प्रायोजक गरे बापत कम्पनीले आयोजकलाई नगद 5 लाख रुपैयाँ उपलब्ध गराउनेछ। प्रतियोगिता आगामी जेठ 23 गतेबाट सुरु हुने आयोजकले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। कमला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।